नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षमा एउटा छोटो मिठो भिडियोको साथमा उपस्थित भएको छु। यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब भने अवश्य गरिदिनु होला। महत्त्वपूर्ण भिडियोहरू वास्तु ज्योतिष सम्बन्धित या अन्य व्रत त्योहार सम्बन्धित होस् या अन्य शुभ सङ्केत या स्वप्न सम्बन्धित सम्पूर्ण भिडियोहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, आउनुहोस्, आज यहाँहरूको समक्षमा अत्यन्त महत्त्वपूर्ण कुरा बताउँदछु। प्राय हाम्रो घरमा सङ्केतको रूपमा देखिने केही प्राकृतिक जीव जन्तुहरूको आगमनले के के शुभ सङ्केत दिन्छ, के के अशुभ सङ्केत दिन्छ भन्ने कुरामा छोटो मिठो प्रकाश यहाँहरूको सामने राख्दछु। विशेष गरेर सबै पशु पक्षीहरूको आगमन यदि घरमा बारम्बार हुन्छ भने यसको अलग अलग जीवसितको अलग अलग सम्बन्ध र सङ्केत जोडिएको हुन्छ। सर्पको अलग छ, उल्लुको अलग छ, त्यहाँबाट लिएर चाहिँ परेवाको अलग छ, त्यहाँबाट लिएर चिलको अलग छ, कौवाको अलग छ। यी फलहरू अलग अलग रहन्छन्। तर आज यहाँहरूको समक्षमा भने म विशेष गरेर भ्याकुता सम्बन्धित कुरा लिएर आएको छु। बर्खायाममा प्राय सबैको घरमा भ्याकुताहरू चाहिँ आउने गर्छन्। भ्याकुता यस्तो प्रकारको जीव हो जसले प्राकृतिक चिजलाई विशेष फलो गर्दछ, प्रकृति सम्बन्धित कुराहरूलाई जो आउने शुभ सङ्केतहरूलाई दर्शाउने गर्दछ। जस्तो प्रकारले चाहिँ पानी पर्ने सङ्केतहरू भ्याकुताले दिने गर्दछन्, हावाहुरी आउने सङ्केतहरू भ्याकुताले दिने गर्दछन्। अर्थात् अन्नसित जोड्ने, मनुष्यको हितसित जोड्ने, हैन, वर्षा अनि त्यहाँ हावा, यी सबै कुराहरू प्राकृतिक नेचरका परिवर्तनका कुराहरूलाई पनि जोड्ने गर्दछन्। तर स्वाभाविक हो कि वर्षायाममा घरमा आइराख्नु स्वाभाविक हो, तर कहीँ बार त्यो वर्षायाम या पानी परेको समयमा होस् या त्योभन्दा पछिका चाहिँ तपाईँका शरद ऋतु अर्थात् असोज, कार्तिक, मङ्सिर, पुष यी महिनाहरूमा कुनै भेकुताहरू तपाईँको घरमा बारम्बार देखिराख्दछ। र विशेष गरेर देखिनु त त्यो ठिक हो, तर दैलोको नजदिकमा है, ठिक दैलोको नजदिकमा बारम्बार आउनु केही न केही सङ्केत गर्छ। र दैलोबाट तपाईँले बाहिर राख्दै पनि त्यो बाहिरबाट फेरि दैलोतर्फ आइराख्नु र तपाईँलाई बारम्बार देखिराख्नु यो एउटा सकारात्मक सङ्केतलाई चाहिँ दर्शाउने गर्दछ। यहाँहरूको घरमा पनि यस्तो कुरा भइराखेको छ, बारम्बार भेकुतो आएको छ दैलोमा र दैलोमा आएर चाहिँ त्यो दैलोमै कुरेर बस्ने गर्दछ, हैन, र घरभित्र प्रवेश गर्ने चाहिँ कोसिस गर्दछ र उसलाई पनि थाहा हुँदैन यो दैलो हो भनेर, चाहिँ घरको मुख्य द्वार हो भने त उसलाई पनि थाहा हुँदैन, तर तापनि त्यो दैलोतिर आकर्षण गरेको हुन्छ। यसले एउटा सङ्केत दिएको हुन्छ कि दैलो विशेष गरेर हाम्रो घरको शुभ र अशुभ प्रवेशको रूपमा चाहिँ दैलोलाई मुख्य मानिन्छ। र दैलोमा लक्ष्मीको पनि वास हुन्छ, द्वार श्री हो भनिन्छ, हैन। दैलो हाम्रो जीवनको समृद्धि प्रदायक हो, दैलो हाम्रो घरको चाहिँ आरोग्यता प्रदायक हो, दैलो हाम्रो घरको प्रेम सद्भावनालाई दर्शाउँछ। त्यही भएर हामीले जे काम गर्दा पनि दसैँ होस् या तिहार होस् या अन्य कर्म गर्दा या पूजा गर्दाखेरि ढोकालाई, मुख्य द्वारलाई, घरको मुख्य प्रवेशद्वारलाई विशेष पूजा गरिन्छ, विशेष श्रृङ्गारिन्छ। किन भन्दा दैलोमा लक्ष्मीको प्रतीक मानिन्छ, दैलोलाई समृद्धिको प्रतीक मानिन्छ। त्यही भएको हुनाले दैलो विशेष हुन्छ। र विशेष गरेर यदि भेकुता आएको छ र बारम्बार प्रवेश गर्न कोसिस गरिराखेको छ भने यो एउटा शुभ सङ्केत के हुन्छ भन्दाखेरि तपाईँको घरमा आर्थिक स्थिति कमजोर भएको छ या आर्थिक ऋण लागिराखेको छ या पैसाको कहीँ बार समस्या परिराखेको छ भने त्यो केही समयमा त्यो समस्याहरू चाहिँ हल हुने, केही शुभ सङ्केत प्राप्ति हुने दर्शाउने गर्दछ। घरभित्र माङ्गलिक कर्म हुने पनि सङ्केत मानिन्छ। यदि भेकुता बारम्बार तपाईँको घरको वरिपरि पनि देखिराखेको छ, एउटै भेकुता बारम्बार देखिन्छ भने र द्वारतर्फ आकर्षण भएर चाहिँ प्रवेश गर्न खोजिराख्छ र बारम्बार तपाईँले देखिराख्नुहुन्छ भने यो एउटा माङ्गलिक कर्मको सङ्केत हो। घरमा कुनै शुभ कर्म हुन गइराखेको हुन्छ या केही पूजा आदिका कर्महरू अथवा कुलसित कुल जोड्ने कर्म होस् या अन्य माङ्गलिक या पितृकर्म होस्, यस्तो कर्मको सङ्केत दिन्छ। तदनुसार यो कर्म गर्नु, यो टाइममा कुनै न कुनै पूजा गर्नु, कुनै न कुनै घरमा चाहिँ ग्रह शान्ति गर्नु या रुद्री गर्यो भने त्यसले तपाईँको जीवनको नकारात्मक प्रभावहरू टर्छ है, तपाईँलाई शुभ सङ्केत प्राप्ति हुन्छ है। तपाईँको आर्थिक स्थिति र स्वास्थ्य आदिलाई लिएर चाहिँ जुन समस्या बनिराखेको छ त्यो निवृत्ति हुन्छ। कृपया घरमा माङ्गलिक कर्म गर्नुहोस् भन्ने सङ्केत दिन्छ। यो एउटा सङ्केत हो कि तपाईँले अब हरेक स्थितिबाट तपाईँ दुखी हुनुहुन्छ, पारिवारिकदेखि लिएर चाहिँ रिलेसनदेखि लिएर चाहिँ या अन्य कुराबाट पनि दुखी हुनुहुन्छ, धन या स्वास्थ्य हैन, सबै कुराबाट भने यो एउटा सङ्केत हो कि तपाईँले अब कुलको स्मरण गर्नुहोस् है। घरमा अलिकति ग्रह शान्ति, रुद्राभिषेक, सत्यनारायणको पूजा हैन आदि लगाउनुहोस् है। तपाईँको जीवनका ती समस्याहरू समाप्ति हुन्छ भनेर एउटा सङ्केत तपाईँलाई प्रदान गर्दछ। यदि सङ्केतलाई सम्झन सक्यो भने त्यो व्यक्तिको जीवनको कष्ट समाप्ति हुन्छ। यदि त्यसलाई इग्नोर गरिदियो भने कहीँ न कहीँ फेरि त्यो भ्यागुता त जान्छ, हराउँछ, तर सङ्केत तपाईँसित रहिराखेको हुन्छ र केही समयमा सङ्केत पनि हराउँछ र तपाईँ उही प्रब्लममा फेरि फसिराख्नुहुन्छ। त भ्यागुताको आगमन लक्ष्मी वृद्धिको लागि हुन्छ, भ्यागुताको आगमन आरोग्यताको लागि हुन्छ, भ्यागुताको आगमन शुभ सङ्केत, माङ्गलिक कर्म घरमा गर्नुहोस्, पूजा गर्नुहोस्, ग्रह शान्ति गर्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ भन्ने कुराहरूलाई पनि दर्शाउने गर्दछ। एउटा शुभ सङ्केत हो। त्यही भएको हुनाले यदि यहाँहरूको घरमा बारम्बार या यहाँहरूले बारम्बार देख्नु भएको छ या ढोकानेर आइराखेको छ या घरको वरिपरि घुमिराखेको छ हैन, एक दिन होइन दुई दिन तिन दिन आदि घुमिराखेको छ भने यसलाई एउटा सङ्केतको रूपमा लिएर यहाँहरूले माङ्गलिक कर्म गर्नुभयो भने नि असाध्य राम्रो पनि हुन्छ। पारिवारिक स्थितिहरूमा आएका नकारात्मक तत्त्व, नकारात्मक प्रभावहरू पनि हट्छन् र तपाईँको जीवनमा केही न केही तपाईँको लागि उन्नति, प्रगति, वृद्धिदायक हुने गर्दछ र परिवारमा रहेका छोराछोरीहरूको लागि पनि शुभ सङ्केत प्रदायक मानिन्छ। किन भन्दा यो भ्यागुताले आउने आगमनलाई दर्शाउँछ हैन। र भनिन्छ कि वृष्टि जल वर्षिनु त्यसले चाहिँ प्राकृतिक नेचरमा रहेका ती वृक्षहरू हर्षित हुन्छन् अरे हैन। पानी पर्यो भने वृक्षहरू हर्षित हुन्छन् हैन। पानीको आगमन, वर्षाको आगमनमा नयाँ कोपिलाहरू पलाउँछन् हैन। त्यस्तै प्रकारले जीवन पनि उमङ्गदायक हुन्छ भन्ने सङ्केत दिने त भ्यागुता नै हो। त्यही भएर पानी परेन भने पनि भ्यागुता विवाह गरेर वर्षा हुने चलनहरू पनि छन्। त यसको अर्थ हो कि जीवनमा सुखको वर्षा हुन्छ है, दुःखका काला बादल टर्छन्, सुखको वर्षा हुन्छ। यसलाई शुभ सङ्केतको रूपमा लिनुहोस्, राम्रो मानिन्छ। र यस्तो सङ्केत देख्नु भएको छ भने भ्यागुताहरूलाई मार्ने या त्यसलाई धपाउने काम चाहिँ नगर्नु होला। यसले एउटा सङ्केत दिएको छ, त्यसलाई बुझ्नुहोस्। त्यो सङ्केतलाई बुझेर शुभत्व कर्म घरमा गर्नुहोस्, राम्रो हुन्छ। र साथसाथै प्रेम र सद्भावनालाई वृद्धि गराउने पनि एउटा माध्यम हो र यो उपाय पनि हो र यसले तपाईँको जीवनलाई दर्शाउने गर्दछ। त यहाँहरूलाई यो संक्षिप्त भ्यागुता सम्बन्धित जानकारी मैले प्रदान गरेँ। जय।